नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन बिहिबार हुने, सुरक्षित वातावरणमा निर्वाचन गराउन आयोग प्रतिबद्ध। कास्की 2 को प्रतिनिधि सभा सदस्यमा ख्यामराज पौडेलको उम्मेदवारी, स्थानीय उम्मेद्वारलाई प्राथमिकतामा राखेर उम्मेद्वारको नामावली टुङ्गाउने काङ्ग्रेसको निर्णय। ऐतिहासिक तथ्यका अनुसार कालापानी र लिपुलेक नेपाली भूभागमा नेपाली भूभागलाई भारतीय नक्सामा राखेकोमा गम्भीर ध्यान आकर्षण। सुनको भाउमा गिरावट आउने क्रम जारी, बुधबार तोलाको 70,200 रुपियाँमा कारोबार। र सागका लागि बास्केटबलको राष्ट्रिय टिम घोषणा। अब नाइस न्युज अपडेट विस्तारमा। सत्तारूढ दलको सिफारिसमा सातै प्रदेशका प्रमुखमा भएको नियुक्ति र अघिल्लो सरकारले नियुक्त गरेका प्रमुखहरूको बर्खास्तलाई निर्वाचन आयोगले आचार संहिता विपरीत नभएको जनाएको छ। निर्वाचन आयोगले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रदेश प्रमुखको हेरफेर आचार संहिता विपरीत नभएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा निर्वाचन आयुक्त ईश्वरी पौडेलले प्रदेश प्रमुखहरूको बर्खास्ती र नियुक्ति गर्न नहुने भनेर निर्वाचन आचार संहिताको बुँदामा उल्लेख नभएकाले यसले आचार संहिता उल्लङ्घन भयो भन्न नसकिने बताउनुभयो। नियुक्तिका विषयमा भने आयोगले यसलाई गम्भीरतापूर्वक लिएको बताउनुभयो। निर्वाचन आयुक्त पौडेलले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल वा उम्मेद्वारलाई कानुन बमोजिम कारबाही गर्ने अधिकार सम्बन्धित अधिकारीलाई दिएको पनि बताउनुभयो।
र यस विषयमा आएको धारणा के छ भन्दाखेरि सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्ने वा नयाँ प्रदेश प्रमुख नियुक्ति गर्ने विषय यो 74को आचार संहिताको बुँदाहरूमा उल्लेख भएको छैन। किन भन्दाखेरि यो आचार संहिता यहाँले प्रश्न के बुझिदिनु पर्यो भने यसमा सम्पूर्ण राजनीतिक दलका प्रमुख र प्रतिनिधिज्यूहरू बसेर आचार संहिता बनाएको हो र यो आचार संहिता यसलाई निर्वाचन आयोगले स्वीकृत गरेर लागू गरेको हो। त्यसले गर्दा बुँदागत रूपमा though it is a moral question, यो नैतिक क्वेसन चाहिँ हो, यो आचार संहिताको उहाँहरूले पालना गर्नुपर्ने हो। तर बुँदागत रूपमा आचार संहिताको जुन हाम्रो आचार संहिता सम्बन्धी हामीले बनाएर स्वीकृत गरेको यो जुन किताब छ, आचार संहिता सम्बन्धी व्यवस्था भएको किताब छ, यसमा कुनै बुँदामा सरकारले प्रदेश प्रमुख नियुक्ति गर्न नसक्ने अथवा मन्त्रीमण्डल पुनर्गठन गर्न नसक्ने भन्ने खालको कुरो नभएको हुनाले आयोग यस विषयमा गम्भीर छ र यसलाई हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर यस विषयमा अरू कुरो चाहिँ खास केही भएको छैन।
पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपनिर्वाचनको महत्व निकै रहेको भन्दै सबै विषयवस्तुमा आयोग गम्भीर रहेको जानकारी दिनुभयो। बजेट खर्चका सम्बन्धमा समग्र निर्वाचन सामग्री सहितको निम्ति 25 करोड भन्दा बढी माग गरेको र त्यो प्राप्त भइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले सुरक्षाको चुनौती निर्वाचनमा नरहने गरी सुरक्षित वातावरणमा निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको बताउनुभयो।
सङ्ख्यात्मक हिसाबले त्यति ठुलो होइन, मतदाताको सहभागिताकै दृष्टिकोणले पनि त्यति धेरै मतदाता सहभागी हुने होइन, तर यसको महत्त्व, यसको राजनीतिक अर्थ भने निकै महत्त्वपूर्ण छ भन्ने आयोगको बुझाइ छ। केही हामीले सुधारका अभ्यास प्रारम्भ गरेका छौँ जसलाई आगामी निर्वाचनमा निरन्तरता दिन सकियोस् भन्ने हो र हामी सबै विषयवस्तुहरूमा विगतमा उठेका सवालहरूको सम्बोधन हुने गरी केही न केही सुधारको प्रक्रिया प्रारम्भ भयो भन्ने गरी आयोग साँच्चै नै निष्पक्ष छ, तटस्थ छ र आयोगले गर्न सक्छ भन्ने अनुभूति दिने गरी हाम्रा क्रियाकलापहरू अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। बजेट खर्चको सन्दर्भमा निर्वाचन आयोगले समग्र निर्वाचन सामग्रीको व्यवस्थापन सहितको निम्ति 25 करोड बजेट माग गरेको, माग त त्योभन्दा अलिकति बढी नै गरेको हो, तैपनि हामीले केही क्रियाकलापहरू घटाएर 25 करोड रकम हामीले माग गऱ्यौँ, त्यो प्राप्त भइसकेको छ र त्यो लगभग जम्मा बजेटको झन्डै झन्डै 82% रकम सम्बन्धित जिल्लामा हामीले निकासा पनि गरिसकेका छौँ। त्यो स्थानीय तहबाटै हुने खर्च हो।
मुलुकका विभिन्न तहमा रिक्त पदहरूको उपनिर्वाचन मङ्सिर 14 गते हुँदैछ भने बिहिबार मनोनयन दर्ता हुँदैछ। मनोनयन दर्ताको सबै तयारी पूरा भएको आयोगले जानकारी दिएको छ। नेपाली कांग्रेसले कास्की 2 को प्रतिनिधि सभा सदस्यमा ख्यामराज पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बुधबार बसेको पदाधिकारी बैठकले कास्की 2मा कास्कीका पुराना नेता पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सबै उम्मेद्वारको टुङ्गो लागे पनि आधिकारिक रूपमा विज्ञप्ति मार्फत सार्वजनिक गर्ने बताउनु भएको छ। उपनिर्वाचनका लागि उम्मेद्वार मनोनयन बिहिबार हुँदैछ। कास्की 2मा केन्द्रीय सदस्य तथा स्याङ्जाका नेता धनराज गुरुङको नाम चर्चामा रहे पनि स्थानीय उम्मेद्वारलाई प्राथमिकतामा राखेर उम्मेद्वारको नामावली टुङ्गाइएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
मङ्सिर 14 गते हुने उपनिर्वाचन नेपाली कङ्ग्रेस पार्टीको लागि विशेष रूपले महत्त्वपूर्ण छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारी चयन गर्दै गर्दाखेरि हामीले विगतमा भन्दा तुलनात्मक रूपले व्यवस्थित ढङ्गले गर्ने भन्ने प्रयत्न गरेका छौँ। त्यसकारणले एक ढङ्गको ढिलाइ हुने कुराका प्रति गम्भीरता राख्दा राख्दै पनि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा राख्ने गम्भीरताका प्रति हामी जिम्मेवार ढङ्गले सोचिरहेका छौँ। जस्तो कि यहाँहरूलाई बताउँ, नेपाली काङ्ग्रेस पार्टीको 330 प्रदेशको उम्मेदवार उठाउँदा या 165 उठाउँदै गर्दाखेरि हामीले जुन प्रकारको विधिहरू बनाएका थियौँ त्योभन्दा भिन्न विधि हामीले बनायौँ। अहिले पहिलो त जिल्लाबाट नाम पठाउँदै गर्दाखेरि 3 जना मात्रै पठाउनु पर्नेमा पार्टीको विधानको परिच्छेद 8 को 32 को 8 को कमा उल्लेख बमोजिम 3 जना पठाउनु पर्नेमा किन बढी नाम पठाइयो भनेर हामीले जिल्लाहरूलाई पत्रचार गरेर ध्यानाकर्षण पनि गरायौँ। पहिला त्यसरी ध्यानाकर्षण गराइँदैन थियो। त्यसको अलावा हामीले नाम तुरुन्तै फेरि परिमार्जित मागेनौँ, किनभने तिहारको बेला समयको कारणले अप्ठ्यारो हुन्छ भनेर। त्यसपछि हामीले विगतमा भन्दा भिन्न के गर्यौँ भने केन्द्रीय प्रतिनिधिहरू जागरण अभियानको पहिलो र दोस्रो चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जिल्लामा जानुभएको थियो, जानुभएका प्रतिनिधिहरूलाई राखेर त्यो जिल्लाको अवस्था के छ, गणितकोदेखि समग्र स्थिति भन्ने बारेमा समीक्षा गऱ्यौँ। हिजो दिनभरि छलफल भयो अनि पार्टीको उम्मेदवार चयन भएन भन्ने ढङ्गले पनि बाहिर गएको छ। तर हिजोको दिनभरिको छलफल हामी करिब 11:30 बजेदेखि बसेर साँझ 7 बजीसम्म बस्यौँ। हिजो दिनभरिको छलफल केवल उम्मेदवारको बारेमा थिएन, कुन क्षेत्रमा गणितीय अवस्था हाम्रो के छ, विपक्षीहरूको अवस्था के छ, जातीय कम्पोजिसन कस्तो छ, अरू प्रतिस्पर्धी उम्मेदवारहरू या प्रतिस्पर्धी दलहरूको विश्वास कसरी गाँस्न सकिएला मूल रूपमा सत्तारूढ उम्मेदवारको खिलाफमा भन्ने ढङ्गका विश्लेषणहरू छलफलहरूमा पनि हिजो हामी गयौँ। त्यसकारण हामी उम्मेदवार चयनको क्रममा यी समय लगाउँदै गरेको कुरो यो स्वाभाविक भयो। आज अहिले बिहान बैठकले उम्मेदवारहरूको नामको सन्दर्भमा करिब करिब टुङ्गो गरेको मात्रै अहिले मैले भन्न मिल्छ। विधिवत रूपमा फलाना नामहरू भनेर अहिले मैले भन्नलाई केही समय बाँकी छ। अहिले खानाका लागि सबै बाहिरिनु भएको छ र हामी थप परामर्श गरिसकेर साँझसम्ममा हाम्रा सबै उम्मेदवारहरूको बारेमा हामीले अझै थप व्यवस्थित ढङ्गले छलफल सकेर हाम्रा उम्मेदवारहरू सार्वजनिक गर्नेछौँ। र मिडियाका साथीहरूलाई चाहिँ बिहानभरि यत्रो पर्खिनु भएको छ। मैले यो खानाको ब्रेकको टाइममा तपाईँहरू पनि सबै यहाँ बसिरहनुभन्दा यति विवरण बताएपछि अहिलेलाई बाहिर जान्छ र भरे साँझ हामी तपाईँहरूलाई निम्त्याएर या विज्ञप्ति मार्फत हाम्रा उम्मेदवारहरूको बारेमा जानकारी गराउँछौँ।
प्रवक्ता शर्माका अनुसार यसपटक अघिल्लो वर्षभन्दा निकै फरक ढङ्गले उम्मेद्वार चयनको विधि बनाइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले ऐतिहासिक तथ्यले पनि कालापानी र लिपुलेक नेपाली भूभाग भएकोले आफूहरू सोही मान्यतामा अडिग रहेको स्पष्ट पार्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै भट्टराईले नेपाली भूभागलाई भारतीय नक्सामा राखेकोमा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको स्पष्ट पार्नु भएको हो। उहाँले सीमा विवादहरू सहमति अनुसार कूटनीतिक टेबुलमा बसेर समाधान गर्नुपर्ने धारणा राख्नुभयो। सीमा विवादबारे दुवै मुलुकको सहमतिमा मात्रै निष्कर्षमा पुग्नुपर्ने बताउँदै एकपक्षीय निर्णय अमान्य हुने उहाँको भनाइ छ। नेपाल र भारतबीच कतिपय सीमा खोलाले छुट्याउने गरेको र कहिलेकाहीँ खोलाले आफ्नो बहाव परिवर्तन गर्दा समस्या हुने गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG पनि सीमा विवाद सम्बन्धी एउटा बुँदामा विस्तृत सुझाव समेटिएको जनाउनुभयो।
हाम्रा द्विपक्षीय च्यानलहरू छन्। दुईटा विषय सीमाको बारेमा अहिले सुस्ता र कालापानीको विषय चाहिँ हाम्रो विवादित विषय रहेको छ। त्यस्तो त तपाईँ भन्नुहुन्छ यस्तो विषय रहिरहन्छ। अब इतिहासमा कहिलेकाहीँ 5000 किलोमिटरको चाहिँ तपाईँको सीमा चीन र भारतका बिचमा विवादित छ, अहिलेसम्म त्यो टुङ्गिएकै छैन। अब त्यो सिङ्गो लद्दाख चाहिँ चीनले दाबी गरिरहेको छ, अरुणाचल प्रदेश चीनले दाबी गरिरहेको छ मेरो हो भनेर। उनीहरूका बिचमा तपाईँको चाहिँ 1988देखि वार्ता चलिरहेको छ, उता 12 वर्ष यतापट्टि 19 वर्ष 31 वर्षदेखि वार्ता चलिरहेको छ, तर निष्कर्षमा पुग्न सकेका छैन। अरू विषयमा उनीहरू सहकार्य गरेर अगाडि बढिरहेका छन्, द्विपक्षीय व्यापार बढ्दो छ, द्विपक्षीय अरू कुराहरू बढिरहेका छन्, तर सीमाको विषय टुङ्ग्याउन सकेका। सीमा त्यस्तो चिजहरू हुन्छन् केही, त्यस्ता चिजहरूमा हामीले हाम्रो अडान छोड्नु हुँदैन। त्यसको अर्थ के होइन भने हामीले छोड्नुपर्छ भन्ने कुरा होइन, हामीले ऐतिहासिक तथ्याङ्कले हाम्रो हो भनेर दिइसकेका कुराहरू हामी छोड्न सक्दैनौँ, छोड्नु हुँदैन। तर यस्ता विषयहरू तपाईँ हामीले एकपक्षीय रूपमा यो किन भएन, यहाँ मतलब चाहिँ अहिले दैनिकी निर्णय गर्ने कुरामा गरे जस्तो विषयहरू होइनन्, कूटनीतिक विषय हो। दोस्रो फेरि यस्ता विषयहरूलाई तपाईँले द्विपक्षीय रूपमा कूटनीतिक माध्यमद्वारा ऐतिहासिक तथ्याङ्कहरू अगाडि राखेर मात्रै डिल गर्ने विषयहरू हुन्।
फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अत्यन्तै राम्रो भएको दावी गर्नुभयो। नेपाल वायुसेवा निगमले नेपाल एयरलाइन्सबाट विभिन्न उपाय लगाएर एक वर्षको अवधिमा 2 अर्ब 17 करोड रुपियाँ बचत गर्ने बताएको छ। निगमले बुधबार काठमाडौँमा असोज महिनासम्म भएका काम कारबाहीबारे जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गरी सेवामा सुधार र खर्चमा कटौती गरी 2 अर्ब बचत गर्ने जनाएको हो। सम्मेलनमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले खास गरी खर्च कटौती र गन्तव्य विस्तारका माध्यमबाट उक्त बचत हुने आंकलन गरिएको बताउनुभयो। अध्यक्ष खरेलका अनुसार जहाजले अतिरिक्त इन्धन बोकेर हिँड्न नपर्ने गरी व्यवस्थापन मिलाइएकाले किटको मूल्य कटौती गर्न सघाउ पुग्नेछ। अर्कोतर्फ रोड व्यवस्थापनका माध्यमबाट पनि खर्च कटाइएको उहाँको भनाइ छ। त्यस्तै इन्जिनियरिङ विभागका माध्यमबाट धेरै काम स्वदेशी जनशक्तिबाटै हुन थालेकाले पनि खर्च घटाउन भूमिका खेल्ने दावी गर्नुभयो। निगमले एक वर्षको अवधिमा ठूलो जहाजमा 15 जना पाइलट तयार पारेको पनि बताइएको छ। जापान उडान क्रमशः नाफामा जाने क्रममा रहेको र अन्य गन्तव्यमा निगम नाफामै उडेको उहाँले बताउनुभयो। त्यस्तै निगमले आगामी मार्चसम्म जापानको नारिता, साउदीको रियाद र चीनको ग्वाङचाउ उडानका तयारी गरेको जानकारी दिनुभयो। त्यस्तै निगमले आगामी मार्चसम्म जापानको नारिता, साउदीको रियाद र चीनको ग्वाङझाउ उडानको तयारी गरेको उहाँले बताउनुभयो।
त्यहाँ प्रफिट कमाउने भन्ने कुरो कस्ट रिडक्सन गरेर हामीले प्रफिट अथवा केही पैसा बचाउन सक्छौँ अथवा रेभिन्यू चाहिँ बढी कमाएर चाहिँ नाफा गर्न सकिन्छ। अब कस्ट रिडक्सन हामीले कसरी गरिरहेछौँ हाम्रो कन्ट्रोलमा भएको, यसमा दुईवटा चिज हामीले ख्याल गर्नुपर्छ। एउटा त हाम्रो आफ्नो कन्ट्रोलमा भएको कस्ट कुराहरू केही कन्ट्रोलमा हुन्छ, 100% त यो पनि कन्ट्रोलमा हुँदैन, तर यसमा हाम्रो केही कन्ट्रोल हुन्छ भने रेभिन्यू म्याक्सिमाइजेसनमा धेरै कन्ट्रोल हाम्रो हातमा हुँदैन। तर पनि हामीले चाहिँ बजारमा हामी सिचुएसन कसरी हामी प्ले गर्छौँ बजारमा, त्यो कुराहरू हामी केही कुराहरू राखेका छौँ यसमा। र त्यो दुइटै कुराहरू गरेर हामीले अहिले आफूलाई कुन स्थितिमा ल्याइरहेका छौँ अथवा हामीले कसरी पोजिटिभ किसिमले अगाडि बढ्न खोजिरहेका छौँ त्यो कुराहरू हामीले ल्याएका छौँ।
उहाँले नेपालका तर्फबाट सबै तयारी पूरा भए पनि सम्बन्धित मुलुकका कारण उडान पछाडि सारिएको जानकारी दिनुभयो। त्यस्तै निगमले लामो समयपछि 3-4 वटा भिभिआइपी उडानहरू गर्न सफल भएको, जापानको नारिता विमानस्थलमा विगतमा चार्टर उडान मात्र हुने गरेको र अहिले पहिलो पटक व्यापारिक उडान गरेको दावी गरेको छ। निगमले आपतकालीन उद्धारका लागि पनि विभिन्न किसिमका अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रविधि र सेवाको विस्तार गरेको बताइएको छ। नेपालमा आणविक अध्ययन केन्द्रका विषयमा संसदीय समितिमा छलफल भएको छ।
रेडियोधर्मी पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि परेको संशोधनका बारेमा छलफल गर्न बुधबार सिंहदरबारमा बसेको शिक्षा समितिको बैठकमा बोलाइएका विज्ञहरूले आणविक अध्ययन केन्द्रको औचित्यबारे धारणा राखेका छन्। विज्ञ डाक्टर महेश मास्कीले भने तत्काल न्युक्लियर रिसर्च सेन्टर स्थापना गर्नु आवश्यक नरहेको बताउनुभयो। स्वास्थ्य तथा कृषि लगायतको क्षेत्रमा रेडियोधर्मी पदार्थको प्रयोग भइरहेको उहाँको भनाइ छ। डाक्टर मास्कीले यसलाई नै देखाएर न्युक्लियर सेन्टर विस्तार गर्न खोजिए बदमासी हुने बताउनुभयो।
मैले के भन्नु खोजेको भने अहिलेको यसले त्यसलाई हेल्प गर्छ, तर किनकि योसँग जोडिएको कुरा चाहिँ माननीय सभापतिज्यूलाई म के भन्न चाहन्छु भने उद्योग तथा वाणिज्य मन्त्रालयबाट पनि एउटा विधेयक आयो।
त्यसमा पारमाणविक उद्योग खोल्न सकिने भन्ने क्लज आयो। त्यो गभर्मेन्टले गर्ने भन्ने किसिमले त्यहाँ एउटा गरिएको छ क्यारे, होइन? त्यसकारण उद्योग मन्त्रालयको खानीको कुरा आयो नि त उहाँ, त्यो त खानीको क्षेत्र पऱ्यो नि त्यो, होइन? यो त साइन्सको क्षेत्र हो नि। त्यसकारण के हो भने अब उद्योगमा एउटा खानी खन्ने कि नखन्ने भन्ने जस्तो कुराको जस्टिफिकेसन चाहियो हामीलाई। अनि जस्टिफिकेसन चाहिँ यो न्युक्लियर रिसर्च रियाक्टरमा युरेनियम युज गर्नुपर्छ भनेर पहिलेको विधेयकहरू त्यस्तो ढङ्गले आएको थियो। अबको उद्योग मन्त्रालयले के गर्नुपर्छ भने किन युरेनियम खन्ने भन्ने कुरा जस्टिफाई त गर्नु, त्यत्रो खर्च लाग्ने कुरा, त्यसको रिटर्न के हो, त्यसको इकोनोमिक कुराहरू के हो। त्यसैले यो दुईटा कुरा आएको हुनाले यहाँ सबभन्दा ठुलो हामीलाई लागेको चिन्ता अहिले अरू सबै कुरा राम्रो छ।
विज्ञ डाक्टर विनोद अधिकारीले भने नेपालमा न्युक्लियर रिसर्च सेन्टर स्थापना गर्नु आवश्यक रहेको बताउनुभयो। न्युक्लियर रिसर्च सेन्टर खोल्न हुने नहुने विषयमा बैठकमा सांसदहरूको मत बाजिँदै आएको छ।
सुनको भाउ घट्ने क्रम जारी रहेको छ। यसै क्रममा बुधबार छापावाला सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेर प्रति तोला 70,200 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार छापावाला सुन प्रति तोला 70,800 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 600 रुपियाँले घटेर 69,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। मंगलबार तेजाबी सुन प्रति तोला 70,500 रुपियाँमा कारोबार भएको थियो। यता चाँदीको भाउ पनि प्रति तोला 20 रुपियाँ घटेर 845 रुपियाँमा किनबेच भइरहेको छ। चाडपर्व सकिएसँगै स्थानीय बजारमा सुन चाँदीको माग केही कमी हुने सक्ने देखिन्छ। मङ्सिर लागेपछि फेरि विवाहको सिजन सुरु हुने भएकाले त्यति बेला माग बढ्ने महासंघले दावी गरेको छ। तर सुनको भाउ अन्तर्राष्ट्रिय बजारका आधारमा तय हुने भएकाले स्थानीय बजारमा कायम हुने माग र आपूर्तिकै आधारमा मूल्य त्यति साह्रो प्रभावित हुन भने नसक्ने बुझिएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता आगामी मङ्सिर 12 गतेदेखि सुरु हुने भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी मङ्सिर 12 देखि 16 गतेसम्म भृकुटी मण्डपमा मेला आयोजना हुने जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, नेपाल पर्यटन बोर्ड, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघको संयोजन तथा नेपाल हस्तकला महासंघको आयोजनामा आगामी मङ्सिर 12 देखि 16 गतेसम्म भृकुटी मण्डपमा मेला आयोजना गर्न लागेको हो। नेपालका हस्तकला उद्यमीबाट उत्पादित सामानलाई देश तथा विदेशमा प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गर्न लागि आयोजकले जानकारी दिएको छ। मेलामा नेपाली उद्यमी, व्यवसायी, निर्यातकर्ता र आयातकर्ताका बीचमा व्यावसायिक सम्बन्ध विकास गर्नु, नेपाली उद्यमीलाई कम खर्चमा अन्तर्राष्ट्रिय स्तरको व्यापार मेलामा सहभागी गर्ने, व्यापार मेलाको माध्यमबाट नेपाली कला संस्कृतिको प्रचार प्रसार गर्न मेला आयोजना गर्न लागि महासंघका निवर्तमान अध्यक्ष धर्मराज शाक्यले जानकारी दिनुभयो।
कलाकार कारिगरहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यातयोग्य वस्तु उत्पादन गर्ने, उद्यमीहरूलाई प्रोत्साहित गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको चाहना अनुरूप वस्तु डिजाइन र रङ संयोजनका बारेमा उद्यमी व्यवसायीहरूमा जानकारी आदान प्रदान गर्ने, स्वदेशी र विदेशी क्रेता तथा विक्रेताबीच एक आपसमा सिप, प्रविधि, डिजाइन र ज्ञानको आदान प्रदान गर्ने आदि प्रमुख उद्देश्यबाट 2048 सालदेखि 2076 सालसम्म जम्मा 17औं पटक महासङ्घले व्यापार मेला आयोजना गरिसकेको छ।
मेलामा 8 पेभिलियन सहित 200 कक्ष रहने जानकारी दिएको छ। मेलामा 77वटै जिल्ला हस्तकलाको सहभागिता रहनुका साथै विभिन्न देशका 20 कक्ष रहने जनाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी थाइल्यान्डमा सक्रिय शङ्कास्पद मुस्लिम विद्रोहीको आक्रमणबाट कम्तीमा 15 जनाको मृत्यु भएको थाई सेनाले जनाएको छ। थाइल्यान्डको दक्षिणी क्षेत्रमा विगत 15 वर्षदेखि रक्तपातपूर्ण सङ्घर्ष भइरहेको छ।
थाइल्यान्डको दक्षिणीमा अवस्थित तीनवटा प्रान्तमा जारी विद्रोही आक्रमणमा हालसम्म 7000 भन्दा बढी सर्वसाधारणको ज्यान गइसकेको छ। मलाया मुस्लिम विद्रोहीहरूले बढी स्वायत्तताको माग राखी सशस्त्र आन्दोलन गरिरहेका छन्। यो क्षेत्रमा थाई सरकारले सैनिक कानुन लगाएको छ। यहाँ सैनिक र प्रहरीको बाक्लो उपस्थिति रहनुका साथै तालिम प्राप्त नागरिक स्वयंसेवक परिचालन गरिएको छ। स्थानीयवासी र अधिकारकर्मीहरूले सैनिक कानुनका कारण स्थानीयवासीले कठिनाई भोग्नु परेको बताउँदै आएका छन्। गत मंगलबार विद्रोहीहरूले याला प्रान्तका दुईवटा जाँच चौकीमा आक्रमण गरेका थिए। सेनाका प्रवक्ता प्रमोट पोम इनले आक्रमणका कारण 12 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी दिनुभयो। आक्रमणकारीले M16 rifle र सर्टगन समेत लुटेर लगेको जानकारी दिँदै उक्त क्षेत्रमा सैनिक परिचालन गरिएको र आक्रमणकारीको खोजी तीव्र बनाइएको उहाँले बताउनुभयो। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओ चाले आक्रमणकारीलाई न्यायको कटघरामा ल्याइने बताउनु भएको रक्षा मन्त्रालयले जनाएको छ। अब खेल समाचार। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि बास्केटबलको महिला र पुरुष दुवैको राष्ट्रिय टिमको घोषणा भएको छ। नेपाल बास्केटबल संघले बिहिबार सागका लागि समान 16 र 16 खेलाडी छनौट गरेको छ। नेपालले फुल कोर्टका लागि समान 12-12 र 3x3 का लागि 4-4 वटा टिमको घोषणा गरेको हो। पुरुषतर्फको फुल कोर्टका लागि सदिश प्रधान, विनोद महर्जन, विक्रम जोशी, विकास गुरुङ, आयुष सिंह, मनिष राज उपाध्याय, सौरभ श्रेष्ठ, विजय बुर्जा, दिव्येश्वर शाह, मबिन्द्र भण्डारी, विनोद श्रेष्ठ र असीम श्रेष्ठ रहेका छन्। 3x3 तर्फ मनिष केसी, निकेश मगर, आशिष बस्नेत र अजय कुशवाहा रहेका छन्। महिलाको फुल कोर्टमा सदिना श्रेष्ठ, अनुषा मल्ल, प्रीति तुलाचन, अलिसा मल्ल, प्रेदिका महर्जन, एलिना गुरुङ, श्रेया खड्का, मुना महर्जन, माया स्वताङ, परीक्षा मगर, रचना श्रेष्ठ र आशा राई रहेकी छिन्। महिलाको 3x3 तर्फ सोनी बाइबा, मिना गुरुङ, गरिसा सिलवाल र रबिना अधिकारी रहेकी छिन्। र इङ्ल्यान्डको मेलबर्न क्रिकेट क्लब एमसीसीले 3 दिवसीय क्रिकेट खेलको पहिलो दिन 311 रन बनाएको छ।
टियु क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको एमसीसीले पहिलो दिन 87 ओभरमा 6 विकेटको अवस्थामा खराब मौसमका कारण खेल रोकियो। पहिलो विकेटको रूपमा बेली गोल्डम्यानलाई 10 रनमा पेभिलियन पठाएका सोमपालले दोस्रो विकेटको रूपमा बिल रोड्सलाई बोल्ड आउट गरे। बिल रोड्स 73 रन बनाएर आउट भएका छन्। तेस्रो सफलता नेपालले 43औं ओभरमा टम ओल्सेलाई आउट गर्दै हात पारेको हो। शरदले 39 रन बनाएका ओल्सेलाई पेभिलियन पठाए। शरदले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो सफलता दिलाएका थिए। उनले अर्धशतक बनाएका हामोन्डलाई आउट गरे। हामोन्ड 52 रनमा पेभिलियन फर्के। पाँचौं विकेटको रूपमा सन्दीपले 15 रन बनाएका इडी योङलाई आउट गरे। छैटौं विकेटका रूपमा सन्दीपले 53 रन जोडेर क्रिजमा जमेका बिल भान्डर्सपर 71 ओभरमा पेभिलियनको बाटो देखाएका हुन्। यासिर आराफात 35 र एलेक्सले 22 रनमा अभिजित रहे। करिब 14 वर्षपछि नेपालले घरेलु मैदानमा फर्स्ट क्लास क्रिकेट खेलेको हो। सन् 2005मा नेपालले युए विरुद्ध त्रिवी मैदानमा 3 दिवसीय क्रिकेट खेलेको थियो। अन्तिम पटक नेपालले नामिबियाको मैदानमा घरेलु टोली विरुद्ध अन्तिम पटक फर्स्ट क्लास क्रिकेट खेलेको थियो। त्यसैता नेपालले फर्स्ट क्लास क्रिकेट खेलेको छैन।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन बिहिबार हुने, सुरक्षित वातावरणमा निर्वाचन गराउन आयोग प्रतिबद्ध। कास्की 2 को प्रतिनिधि सभा सदस्यमा ख्यामराज पौडेलको उम्मेदवारी, स्थानीय उम्मेद्वारलाई प्राथमिकतामा राखेर उम्मेद्वारको नामावली टुङ्गाउने काङ्ग्रेसको निर्णय। ऐतिहासिक तथ्यका अनुसार कालापानी र लिपुलेक नेपाली भूभागमा नेपाली भूभागलाई भारतीय नक्सामा राखेकोमा गम्भीर ध्यान आकर्षण। सुनको भाउमा गिरावट आउने क्रम जारी, बुधबार तोलाको 70,200 रुपियाँमा कारोबार। र सागका लागि बास्केटबलको राष्ट्रिय टिम घोषणा। हवस् त अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।